पनि यसरी नै 1-1.5 वर्ष अगाडि म बुवासँग मतदान केन्द्रहरूमा आएको थिएँ। समाज परिवर्तन र आर्थिक समृद्धिको लागि हामी जुन नयाँ एउटा अभियान सुरु भएको छ, त्यो अभियानको यो एउटा पाटो हो। त्यही कारणले गर्दाखेरि सबैजनाले यसलाई स्वागत गर्यो। मलाई दुईटा किसिमको अनुभूति भइरहेको छ। एउटा हर्ष त हुने नै भइहाल्यो, किनभने म आफै पनि यहाँको उम्मेदवार भएको हैसियतले फेरि एकदमै उत्साहजनक एउटा महसुस भइरहेको छ। पहिलो अनुभव हो, पहिलो अनुभव सधैँ राम्रै हुन्छ। एकदमै उत्साहजनक एउटा महसुस भइरहेको छ। यो यहाँ आज यहाँको परिस्थितिले गर्दाखेरि अलि योभन्दा 1.5 वर्ष अगाडि जुन म यहाँ बुवासँग आएको थिएँ, त्यसले अलिअलि भावुक पनि बनाएको छ। तर अहिलेको माहौल भनेको उत्साहजनकै छ, त्यही कारणले गर्दा खुसी लागेको छ।
आफै उम्मेदवार भएर मतदान गर्दाको अनुभव चाहिँ कस्तो रह्यो?
यो अब पहिलो अनुभव हो, पहिलो अनुभव सधैँ राम्रै हुन्छ।
अब जित्नेमा चाहिँ आशावादी कतिको हुनुहुन्छ यहाँ?
जुन तरिकाको घर दैलो हामीले गऱ्यौँ, सबै अब हामीलाई माया गर्नुहुने, हाम्रो परिवारलाई बुवालाई माया गर्नुहुने सबैजनासँग भेटघाट भयो। उहाँहरूको प्रतिक्रिया, उहाँहरूको माया देखेर, उहाँहरूको विश्वास देखेर म निश्चिन्त छु, जित्छु निश्चित छु।
अब उम्मेदवारहरू यहाँले घर दैलोहरूमा गइरहँदाखेरि उम्मेदवारहरू चाहिँ निर्वाचनलाई लिएर कतिको उत्साहित भएको पाउनुभयो?
हामी योपालि 42वटा वडा, त्यसको पनि हामी कुना काप्चा सबैतिर पुग्यौँ। उहाँहरूले जुन तरिकाको एउटा अब नयाँ युग सुरुवात भइरहेको छ, त्यो नयाँ युगमा हामी अग्रसर छौँ, अगाडि बढिरहेको छौँ भन्दाखेरि उहाँहरू निकै नै उत्साहित हुनुहुन्थ्यो। सबैजना भेला हुनुभएको थियो। उहाँहरूले हामीलाई धेरै स्वागत गर्नुभएको थियो। त्यही कारणले गर्दाखेरि उहाँहरू सबैजना उत्साहित थिए भनेर बुझ्न सकिन्छ।
देशको चाहिँ निर्वाचन प्रणालीको सङ्घीयता, गणतन्त्र र आजको उत्साहजनक निर्वाचनको सहभागिताले वास्तवमा के सन्देश दिन्छ जस्तो लाग्छ?
मिलेर काम गरौँ भन्ने
यो हामीले यसलाई दुईटा कोणबाट हेर्न सक्छौँ। हामीले एउटा कोर भनेको हाम्रा अग्रजहरूले जुन तरिकाको रगत पसिना बगाएर एउटा सङ्गठन विस्तारदेखि लिएर व्यवस्था परिवर्तनदेखि लिएर हक अधिकार सुनिश्चित गर्ने जुन चाहिँ हाम्रो नेपालको संविधान प्राप्तिको लागि उहाँहरूले लड्नुभयो। अब यो युग भनेको नयाँ, जस्तो कि समाज परिवर्तन र आर्थिक समृद्धिको लागि हामी जुन नयाँ एउटा अभियान सुरु भएको छ, त्यो अभियानको यो एउटा पाटो हो। त्यही कारणले गर्दाखेरि सबैजनाले यसलाई स्वागत गरेको छ। हामी त्यो पाटोको एउटा सहभागिता जनाइरहेको एउटा भाग भएको कारणले गर्दाखेरि मलाई खुसी लागेको छ।
महिलाबाट पहिलोलाई यो संविधानको रक्षा र व्यवस्थाको प्रगतिका लागि योगदान गरेकोमा धन्यवाद।
आजको यहाँको अनुभूति मात्रै सुनाइदिनुहोस् न।
मलाई दुईटा किसिमको दुईटा किसिमको अनुभूति भइरहेको छ। एउटा हर्ष त हुने नै भइहाल्यो, किनभने म आफै पनि यहाँको उम्मेदवार भएको हैसियतले फेरि सबैजनाले जुन तरिकाको माया देखाइराख्नु भएको छ, त्यसको कारणले गर्दाखेरि म एकदमै हर्षित छु। आफैलाई मतदान पनि गरेको छु। त्यसपछि अलिअलि भावुक छु, किनभने यसरी नै 1-1.5 वर्ष अगाडि म बुवासँग मतदान केन्द्रहरूमा आएको थिएँ। तर समग्र रूपमा हेर्ने हो भने सबै कुराहरू उत्साहजनकै छ।
मतदान गरिसक्नुभयो? हस्, शुभकामना।
एकदमै उत्साहजनक एउटा महसुस भइरहेको छ। यो यहाँ आज यहाँको परिस्थितिले गर्दाखेरि अलि योभन्दा 1.5 वर्ष अगाडि म बुवासँग आएको थिएँ, त्यसले अलिअलि भावुक पनि बनाएको छ। तर अहिलेको माहौल भनेको उत्साहजनकै छ, त्यही कारणले गर्दा खुसी लागेको छ।
आफै उम्मेदवार भएर मतदान गर्दाको अनुभव चाहिँ कस्तो रह्यो?
यो अब पहिलो अनुभव हो, पहिलो अनुभव सधैँ राम्रै हुन्छ।
अब जित्नेमा चाहिँ आशावादी कतिको हुनुहुन्छ यहाँ?
जुन तरिकाको घर दैलो हामीले गऱ्यौँ, सबै अब हामीलाई माया गर्नुहुने, हाम्रो परिवारलाई बुवालाई माया गर्नुहुने सबैजनासँग भेटघाट भयो। उहाँहरूको प्रतिक्रिया, उहाँहरूको माया देखेर, उहाँहरूको विश्वास देखेर म निश्चिन्त छु, जित्छु निश्चित छु।
अब उम्मेदवारहरू यहाँले घर दैलोहरू गर्दै गर्दाखेरि उम्मेदवारहरू चाहिँ निर्वाचनलाई लिएर कतिको उत्साहित भएको पाउनुभयो?
हामी योपालि 42वटा वडा, त्यसको पनि हामी कुना काप्चा सबैतिर पुग्यौँ। उहाँहरूले जुन तरिकाको एउटा अब नयाँ युग सुरुवात भइरहेको छ, त्यो नयाँ युगमा हामी अग्रसर छौँ, अगाडि बढिरहेको छौँ भन्दाखेरि उहाँहरू निकै नै उत्साहित हुनुहुन्थ्यो, सबैजना भेला हुनुभएको थियो। उहाँहरूले हामीलाई धेरै स्वागत गर्नुभएको थियो। त्यही कारणले गर्दाखेरि उहाँहरू सबैजना उत्साहित थिए भनेर बुझ्न सकिन्छ।
देशको चाहिँ निर्वाचन प्रणाली र आजको उत्साहजनक निर्वाचनको सहभागिताले वास्तवमा के सन्देश दिन्छ जस्तो लाग्छ?
यो हामीले यसलाई दुईटा कोणबाट हेर्न सक्छौँ। हामीले एउटा कोर भनेको हाम्रो अग्रजहरूले जुन तरिकाको रगत पसिना बगाएर एउटा सङ्गठन विस्तारदेखि लिएर व्यवस्था परिवर्तनदेखि लिएर हक अधिकार सुनिश्चित गर्ने जुन चाहिँ हाम्रो नेपालको संविधान प्राप्तिको लागि उहाँहरूले गर्नुभयो। अब यो युग भनेको नयाँ जस्तो कि समाज परिवर्तन र आर्थिक समृद्धिको लागि हामी जुन नयाँ एउटा अभियान सुरु भएको छ, त्यो अभियानको यो एउटा पार्ट हो। त्यही कारणले गर्दाखेरि सबैजनाले यसलाई स्वागत गर्छ।
दुर्गा माताको पूजा गर्दा जिउ थर्र काम हो क्या। यिनीहरूले आँसु दिन्छन्, म आँसु थाप्छु तपाईँहरूको। एउटा फेरि राप्रपा भन्ने पार्टी छ, राजा र हिन्दू राज्य देखाएर रोटी साट्ने। होइन, कस्ता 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 कुपुत्र जन्मेको हो यो धरतीमा। ढाँट्नु पनि कति ढाँट्नु भनेको। उता सडकमा राजा र हिन्दू राज्य चाहियो भन्छ, यता आएर गणतन्त्रमा भोट मागेर हिँडेको छ। गोप्त पारेर दिनुपर्थ्यो क्या लात्ताले, तपाईँहरूले किन नहानेको? अब हुन दिने छैन, यो हुँदैन। तपाईँहरूले म मरेँ भने मलाई एक थोपा श्रद्धाको आँसु झारिदिनु भयो भने पुग्छ, मलाई अरू केही चाहिँदैन, मेरो आफ्नै सम्पत्ति छ। अब त एफिलिएसन आयो, पैसा आउँछ, झन् युद्ध चर्केर जान्छ। अब नेपाली नागरिकको सपना दुर्गा प्रसाईले पुरा गर्छ, यी डाकाहरूले गर्दैनन्। अर्को घण्टी भन्ने आएको छ फेरि नयाँ नि घण्टी बोकेर। नेपालको पुलिसको त भरोसा छैन। मेरो केटाहरूले के भन्छ भने, होइन भाइ यो पनि सुरक्षाकर्मी हो, पुलिस भनेको चोर भन्छ, होइन भाइ चोर भन्छ। कति साह्रो ढाँटेको, कति साह्रो नाटक। यो देशमा राजनीतिक वेश्यावृत्ति, इङ्ग्लिसमा के भन्छ भने पोलिटिकल प्रोस्टिट्युसन भन्छ, राजनीतिक वेश्यावृत्ति। एउटी नेपाल आमा छिन्, ती हाम्री आमालाई कहिले काङ्ग्रेस चढ्छ, कहिले एमाले चढ्छ, कहिले राजसभा चढ्छ, चढ्ने मात्रै काम भएको छ। अनि त्यसबाट पाएको फल हामीले भोग्नु परेको छ। घन्टाले केही गर्दैन भाइ, घन्टा मान्छे मेरो फेला पऱ्यो भने जेल जान्छ, घन्टा फेला मान्छे मेरा फेला पऱ्यो भने त नि भाइ, यो देशको प्रधानमन्त्री इनकेस दुर्गा प्रसाई भयो भने त्यही दिन राति 500 जना भन्दा मुनि 500 जना जतिका त नि घुँडादेखि उँधो गोली लाग्छन् र यिनीहरूलाई लगेर हस्पिटलमा राख्छु, हस्पिटलमा दबाई गरेर घन्टाको जेलमा राख्छु म। अपराधीहरूलाई मार्नु सिवाय केही पनि हुँदैन। छोरी बुहारीको हेर्नुहोस् त, काठमाडौँमा महेश अरेली काँडैले त्यो शोभा पाठकको मुद्दा पुलिसले मुन्तव्यमा राखिदियो, प्रमाण छैन अरे। त अरूको चाहिँ केही भेटायो भने लगेर पहिला हिरासतमा लिने, उसको पनि त हिरासतमा लिएर मुल्तवीमा राख्ने नराख्ने प्रमाण पुग्छ पुग्दैन अदालतले गर्ने होइन। अनि यो पुलिसको के काम? मेरो केटीको विषयमा छानबिन गर, कुनै ब्याङ्कको ब्याज तिरेको छ भने छानबिन गर, मेरो ट्याक्स तिरेको छैन भने छानबिन गर, कुनै सहकारीसँग 5 पैसा छ भने ल्याऊ ल्याऊ छानबिन गर। तर लाइसेन्स भएको हतियारको के छानबिन गर्छौ? यी जोसुकै दललाई तपाईँहरूले भोट हाल्नुभयो भने दुर्गा माताले तपाईँहरूका औँला कुवारा छिरुन्, तपाईँहरूले जीवनमा यो जुनीमा होइन अर्को जुनीमा पनि तपाईँहरूको नर्कमा बास हुन्छ, अर्को जुनीमा पनि। अमेरिकामा चोक चोकमा श्रीमती राख्ने, पासपोर्ट पनि 5-7वटा राख्ने, नागरिकता पनि 5-7वटा राख्ने, सहकारी देख्नै नहुने रहेछ। सहकारी जति जम्मै खलातखुलुत खाने।
अनि मैले केही गरेको छैन, म त जान्दिनँ, म जान्दिनँ, म त त्यो पनि होइन, त्यो पनि होइन, के होइन, के हो चाहिँ के? म गृहमन्त्रीलाई सोध्छु, हो के रवि लामिछानेजी, मेरो लाइसेन्स भएको हतियार लगेर छानबिन गर्दै हुनुहुन्छ तपाईँ, के घन्टाको छानबिन गर्नुहुन्छ? अमेरिकामा चोक चोकमा स्वास्नी राख्ने, अमेरिकाबाट चाहिँ नि 8-10 करोड लाख डलर लिने, पैसा लिने, त्यहाँ पनि म जानेको छैन भनेको छ, यहाँ पनि मै जानेको छैन भनेको छ। राम्रै आऊ सेवा हौ लुङ्गा भनेर हिँडेको छ। मेरो एउटा भतिजो कुद्छ क्या त्यहाँ रमेश प्रसाई भनेर, जम्मै देखेँ भन्छ। फेरि के दिएको दिएको उसले अलिक दिनमा त्यो निकिता पौडेललाई पनि मैले त नजानिकन बिहा गरेको भनिदिन्छन्, भनिदिन्छन् नि फेरि। यहाँ हेर्नुहोस्, मैले अस्तिको दिन मसान्त मात्रै यहाँ यो प्रमाण हेर्नुहोस्, यहाँ ब्याङ्कमा पैसा जम्मा गरेको मैले ऋण तिरेको छु। अस्ति चैत मसान्तमा पनि मैले मेरो भागमा परेको 6 करोड रुपियाँ पैसा त्यो ऋण तिरेर म हिँडेको मान्छे। अनि दूर के लगायो यहाँ आरोप थाहा छ? ब्याङ्कको पैसा तिर्नु पर्दैन, सहकारीको पैसा तिर्नु पर्दैन भनेर दुर्गा प्रसाईले आफ्नो ऋण जोगाउन, मैले मेरो पैसा तिर्छु, मैले मेरो पैसा तिर्न पर्छ, तर तिम्रो 7%मा लिएको 18% तिरिँदैन। दुर्गा प्रसाईले सर्वहारा वर्ग र भुइँ मान्छेलाई छोडेर जाँदैन। तपाईँहरूलाई म छोडेर जान्न, तपाईँहरूको आँसु थाप्न आएको हो दुर्गा प्रसाई। यिनीहरूले आँसु दिन्छन्, म आँसु थाप्छु तपाईँहरूको। कुद्नुहोस् तपाईँहरू, अझै कुद्नुहोस् न झोलेहरूको पछाडि, पहिला नेपाली हुनुहोस्। जुन गोरु आयो कानै चिरेको, जुन गोरु आयो कानै चिरेको। हिजो मारवाडीलाई 34 वर्षमा मारवाडीसँग पार्टनरसिप गर्ने केपी ओली, सबै मारवाडीलाई देशको अर्थतन्त्र चिया बगानदेखि हेर्नुहोस्, इलामको शिर भनेको चिया बगान हो, इलामको टाउको भनेको चिया बगान हो, त्यो साङ्घाई ग्रुपलाई दिएको छ। त्यस्तो दिने यिनीहरू तस्करहरू सबै देशको अर्थतन्त्र मारवाडीको हातमा जिम्मा लगाएर हिजो आएर फेरि म टावर बनाउँदैछु भनेर गएँ अरे यहाँ अर्को टावर बुर्ज खलिफा बनाउँछु भनेर। अनि के देखाएको छ? सुभाष नेमाङ दाईको छोरालाई देखाएको छ। म भन्दिनँ सुभाष नेमाङ शालीन नेता हुन्, मैले सङ्गत गरेको मान्छे हुन्, उनले भ्रष्टाचार गरेनन्, तर उनले इलामलाई के दिए? उनको पालामा इलामले के पायो? के पायो? उनको पालामा संविधान आयो, उनकै मुखले के भने? आजदेखि धर्मनिरपेक्ष भयो, धर्म सकियो,